थारूको परम्परा रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ हामी थारूको यस्तो उस्तो हेर्न आएको। एकदम यसरी यहाँ एकजना माग्न बस्नुभएको होला। यो के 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 छ
सबै माटाएको नि।
यहाँ जाँड पकाउँदै गरेको ठाउँ रहेछ ऊ।
यहाँ पनि जाने मकै भुट्ने, मकै भुट्ने हो यो।
ए मकै भुट्ने हो यो
भगवान् हुन्।
खोइ साँच्चैको भगवान् होइनन्।
थारूको परम्परा। ल त खिच्दै
मकै खाने भन्छु नि तपाईँले। ल
छुनु हुँदैन भनेको रहेछ त्यहाँ।
दिदी, मकै खाने हो?
मकै भुट त खाम्ला अहिले एकछिनमा।
ल यहाँ चाहिँ के हो थारूको, एकदम थारू कल्चरल भएको ठाउँमा आइपुगेको हामी चाहिँ आज घुम्नलाई। थारूको देउता यस्तो हुन्छ अरे, भित्र पुज्ने यस्तो हुन्छ अरे, यसरी बसेर पुज्छन् अरे। थारूको जाँड पकाउने, मकै भुट्ने। हेरे हुक्का खाएको थारू बाबैले, थारू बाबैले हुक्का आगो ताप्दै हुक्का खाँदै गरेको रहेछ। आमा यहाँ पुरा यो जाँतो पिस्दै हुनुहुँदो रहेछ, ढिकी रहेछ, डोको पिरा। आन्टी बोल्नु नि हुन्न रहेछ यहाँ, यत्रो त पाक्दै रहेछ। आम्मा यहाँ यतापट्टि तिन पाने होला, उता के हो, त्यो के हो, उता के हो,
ढिक्री होला त्यो।
धेरै थोक पाक्दै रहेछ। तर आमा दिदी कस्तो ट्याक्कै नि, तर आन्टी बोल्नु हुन्न रहेछ पाहुना आउँदाखेरि, के गर्नु। यता हेर्नुहोस् त बुबा दिदीहरू क्या रमाइलो है।
लु फोटो खिचिदिनु हामी तिनजना
बहुत रमाइलो छ है।
सन्जु धेरै रमाइलो है यहाँ।
रमाइलो फोटो खिचिदिनु।
तँलाई यहाँ अचम्म लाग्यो नि, म त साँच्चै त आमै बसे जस्तै देखेँ, आउँदा झसङ्ग भएर आएको थिएँ पनि।
माताजी फोटो खिचिदिनु हामी तिनजना फोटै चाहिँ खिचिदिनु।
म जस्तो झसङ्ग भएर
हाम्रो बुबालाई लिएर हामी त यहाँ घुम्न आएको छौँ। अनि हामी एउटा थारूको यसमा आएको छौँ, थारू कल्चरलमा। यस्तो रमाइलो, यो पुरा हेरेर साध्यै छैन यहाँ, यी सबै पाकिरहेको जस्तो साँच्चैको जस्तो छ।
पख त।
तपाईँलाई थारू बाहरूसँग फोटो खिच्न मन लाग्यो?
के
ए बाजेहरू राम्रो छैन न। थारू बाहरूसँग भेट गर्न आउनुभएको, के भन्दैछन् बाबेहरू? गफ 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 हुँदैछ। मान्छे नै जतिको गरेर राखेको रहेछ यार। यहाँ चाहिँ एकदम रमाइलो रहेछ। आज रमाइलो ठाउँमा म चाहिँ दाङ, पश्चिम दाङतिर मेरो ठुलो बाबु हुनुहुन्थ्यो, त्यतातिर घुम्न आएको थिएँ। अनि मलाई दिदीले, मेरो ठुलो बाबाको छोरी मेरो दिदीले मलाई घुमाउनु भनेर लिएर आउनु भएको थियो। अनि आज घुम्न आएको यस्तो ठाउँ। यो चाहिँ मारुनी होला थारू।
म त फोटोले भन्दैछु, मलाई त्यो चाहिँदैन।
ओके दिजु, सिलौटो पिस्दै गरेको कति राम्ररी बनाएको।
ल
बत्ती पहिलेको जमानाको बत्ती रहेछ यी बत्ती।
जिन त यता त
जो मलाई लुगा लाएर बनाएर क्या।
अहिले लुगा त लगाइहालिन्छ नि, हेर्ने यहाँ ल्याउनु
पित्तलको भाँडामा के पाकिरहेको रहेछ यी।
के
के खाने,
ए मेरो नि भिडियो
जे खाए पनि पाकिरहेछ।
लमी आउनु एकछिन।
बिचारी नाल्ला भनेको कति हुन्थ्यो होला अघि न हुन्थ्योलाई।
बुवा यहाँ आउनु त, यहाँ कुन यो खाने, यो खाने कि कुन खाने? उतो खाने एकछिनै त पाक। यहाँ दिदी
होइन होइन, यहाँ मकै उठ्नुपर्छ कि यहाँ यहाँ।
यो काट्दै गरौँ न त, यहाँ कति हतार भएको बुवा, एकछिन त पाकिहाल्यो क्या।
ल्याउ त कहाँ छ खै? के खान लगाइदिएको एकैछिन त के काटो तरकारी हो यो? मासु।
आगो पनि रातो बल्दो रहेछ नि त।
थारूहरूको नियममा यसको नियम के हो, यो के हो थारूहरूको? कति राम्रो राम्रो बनाएर आएको, मान्छे नै जस्तो गरेर बनाएको छ यार। कति राम्री राम्री बनाएको छ। ओखली कुट्दै रहेछन् यहाँ। कस्तो मजा, सबै थारूले गर्ने जति चाहिँ सबै पुरै बनाएर मान्छे बनाएरै गरिराखेको देखाएको पुरा। बा चाहिँ के खाँदै हुनुहुन्छ यहाँ, हुक्का सुक्खा के खाँदै हुनुहुँदो रहेछ एकजना बाजे यहाँ बसेरै जाँतो पिस्दै हुनुहुँदो रहेछ यहाँ। है ट्याक्ट्याक्कै उस्तै बनाएको नि त। चुलेसीले यहाँ के पाक्दैछ घरमै, थारूको घरभित्र के पाक्दैछ, यस्तो हुन्छ थारूको घरभित्र यसरी पाक्दै गरेको हुन्छ यस्तो भनेर देखाएको। धेरै जस्तो थारूको कल्चरलमा चाहिँ रक्सी पकाएकै देखाउँदो रहेछ। यहाँ आमै चुलेसीले के काट्दैछिन हौ फेरि, ठ्याक्क चुलेसी के काटेर ठिक्क हालिरहेको। आमै यहाँ बसेरै कति मजाले थारूको ढ्याङ्ग्रा स्याङ्ग्रा, अब उनीहरूको यस्तो हुन्छ होला नि कुनाकानीमा राखेको ओरेको। भान्से यता चाहिँ भान्से हुनुहुँदो रहेछ, रक्सी पार्नु हुँदै रहेछ। नाङ्लो केलाउने क्रम रहेछ। ए जाँतो नाङ्लो हुँदो रहेछ। ढिकी कति मजाले ढिकी कुट्दै गरेको रहेछ नि दुईजनाले। ढिकी समातेर ढिकी कुटिरहेको। के गर्दैछ यहाँ चाहिँ फेरि धामी गरेको के गरेको थारूले, सगुन हो कि जरिमाना गरे जस्तो छ यहाँ, के हो यो? ठ्याक्कै मान्छे नि रहेछ नि त। थारूहरूले धेरै जस्तो भेडा हेर्दो रहेछन् क्या हो, पनि बनाएर राखेको रहेछ। दाउराहरू त्यस्तो हुन्छ थारूको घरमा, यसो दाउरा राखेको हुन्छ भन्ने बनाएको रहेछ। यो चाहिँ राँगा अरे, यो चाहिँ राँगाको हल अरे, त्यहाँ गाडा पनि छ पछाडि। यो चाहिँ राँगा अरे, अनि यता चाहिँ गोरु अरे, यता चाहिँ गोरु, यता चाहिँ गोरु, यता चाहिँ गोरु, हल गोरु। यता पनि यो गाडा छ है, यो चाहिँ हल गोरु। कति रमाइलो पहाड बनाएको रहेछ यहाँ। यो यसरी माथि गरेर पानी झर्ने बनाएको रहेछ। यसरी मान्छेहरू आउने रमाउने फोटो खिच्ने हुँदो रहेछ यो पहाडमा। यो पानीको झरनामा थारूहरूले उता बल्छी खेलेको, माछा मारेको। हाम्रो चाहिँ एकदम दाङतिरको घुमाइ छ यहाँ। दिनै पछि कता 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 घुमिरहेको छौँ। म चाहिँ आज थारूको ड्रेसमा पनि छु। हल्का थारूको ड्रेस लगाएर चाहिँ मलाई कति सुहाएको छु होला, राम्रै भएको छु जस्तो लागिरहेछ, तर कस्तो भएको छ थाहा छैन। यो थारूहरूको चाहिँ यो उहाँहरूको ड्रेस रहेछ। अनि हामी चाहिँ आज थारूको यस्तो कल्चरल भएको ठाउँमा घुम्न आएको छौँ। धेरै रमाइलो लागेको छ साथीहरू। हिजोदेखि म दाङ आएको थिएँ, दाङको पश्चिममा मेरो ठुलो बा हुनुहुन्छ, म त्यहाँ आएको थिएँ। अनि आज मेरो ठुलो बा सायद दिदी र नानीहरू हामी फ्यामिली घुम्न आएको थियौँ। अनि यो थारूको कल्चरलहरू भएको, यो थारूको मैले सबै हजुरलाई भिडियोमा देखाएको छु। त्यसमा मैले यो थारूको ड्रेस चाहिँ लगाएर थारूनी केटीहरू घुम्दा रहेछन् र भित्र चाहिँ त्यो मूर्तिहरू, थारू केटीहरू, थारूको ड्रेसहरू देख्दा चाहिँ मलाई पनि धेरै मन पऱ्यो। मैले पनि हल्का थारूको ड्रेस लगाएर मलाई कस्तो देखेको छु मेरो साथीहरू।